भयो होइन, त्यो कुनै उ छैन। हो, पहिला हामीले भट्कायौँ, पहिला एक साल हामीले भट्काउनु मात्रै काम गर्ने, यो पनि हामीले 2 वर्ष भयो भट्काएको होइन, 2 वर्ष अगाडि डोजर लगायो नि त यो। आज त एउटा राम्रो बन्दैछ नि त होइन। उहाँले त्यतिखेर भनेको पनि त्यो पनि ठिकै हो, खालि महानगर आउने भट्काउने जाने। त्यतिखेर चाहिँ हामीलाई चाहिँ कस्तो भने ठाउँ एकिन गरेर भट्काउने मात्र थियो क्या, कहाँ कहाँ छ, को कोले मिचेको छ त्यो ठाउँ एकिन गर्ने भट्काउने मात्र थियो हाम्रो काम। अहिले तपाईँले देख्नुभयो एक डेढ वर्षमा अब एउटा एक वर्ष अबको एक वर्षभित्र यस्तो राम्रो पार्क बन्दाखेरि जहाँ उहाँहरूले भन्नुहुन्थ्यो पहिला यस्तो आमा हुनुहुन्थ्यो भरे समाजसेवी वा यस्तो यस्तो भनेर उहाँले भन्नुहुन्थ्यो, ओराम पनि आउनुहुन्थ्यो होइन, ओराम पनि किन उयो गरे होला आमा बसिरहनु भएको थियो भनेर होइन।
पक्कै पनि।
ठिक छ, आमालाई पनि हामीले व्यवस्थापन गरेको छौँ, उहाँको हामीले इज्जतका साथ हामीले सबै सामान सारिदिएको छौँ।
पार्क नै उहाँको नामबाट बन्दैछ।
यहाँ स्कुल थियो, स्कुल अहिले हामीले 29मा लगेर राम्रै भइरहेको छ स्कुल पनि होइन, स्कुल पनि व्यवस्थापन गरेर आइरहेको छौँ, 29मा छ।
ए हजुर, स्कुल पनि व्यवस्थापन गरिदिनु।
कुनै यहाँको उहाँको कुनै पनि हामीले मिचेको छैन, हामीले होइन उहाँको स्कुल छ, हामी एकदम सम्मान गर्छौँ।
ए हजुर, उहाँको योगदानलाई सम्मान गरेको छ काठमाडौँ महानगरले।
सायद मैले अस्ति पनि तपाईँलाई भने शिलान्यास गर्दाखेरि यो जग्गा यति यहाँ संरक्षण भइरहे पनि भद्रगोलले आमाले यो सबै ओखटेर नराखेको भए यहाँ पनि विभिन्न खालका मान्छेहरू हुन्थ्यो होइन। त्यसपछि हामीलाई ओह्रालाई यो ठाउँ खाली गर्नु पनि भयङ्कर गाह्रो हुन्थ्यो, जस्तो अहिले भइरहेछ कतिपय ठाउँमा
समस्या हुन्थ्यो।
उहाँसँग कुरा भएको छ कि छैन यो टाइममा चाहिँ?
भइरहेछ। हाम्रो भइरहेछ यहाँ उहाँसँग यो शिलान्यासै आमाको नाममा के अरे आमा आएर गर्ने भन्ने थियो। त्यो दिन चाहिँ नि आमा चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो,
ए हजुर।
ए हजुर,
नभए उहाँकै हातबाट उहाँलाई नै ल्याएर उहाँकै हातबाट हामीले चाहिँ शिलान्यास गर्ने, हाम्रो वडा अध्यक्ष र उहाँको हातबाट शिलान्यास गर्ने हाम्रो चाहिँ कार्यक्रम थियो।
ए हजुर।
आमा चाहिँ नि अब दुःख लाग्दा उहाँ चाहिँ अलिक बिराम भएर हस्पिटलमा आउनाले हामीले ल्याउनु नसक्यो, नभए आमाकै हातबाट शिलान्यास हुन्थ्यो
अब के हुन्छ त, अहिले पनि काठमाडौँ महानगरमा धेरै जग्गाहरू चाहिँ अतिक्रमण भएको सूचनाहरू समाचारहरू आइरहेका छन्। काठमाडौँ महानगरको यो एक्सन पूर्ण अगाडि बढ्छ कि अब रोकिन्छ? ठुलालाई चाहिँ चैन सानालाई ऐन भन्ने खालको एउटा भनाइ सुन्नु भएको छ। यहाँ कति तपाईँहरूकै वडामा पनि ठुला ठुला नेताहरूका होइन अझै पनि अतिक्रमणित संरचनाहरूमा चाहिँ डोजर नचलेको भनेर गुनासो गरिरहेका छन्।
होइन। त्यो ठुलोलाई चेन उसलाई त्यस्तो हुँदैन, हामी बराबर छौँ, हामी एक्सन छौँ, हामी थाक्दैनौँ, हामी गर्छौँ, भट्काउँछौँ। तपाईँलाई भनेको छु जति पनि अहिले पनि अलिअलि बाँकी छ हामीले यकिन गरेका छौँ, सबै हामीले निकाल्दैछौँ। हामीलाई पनि कानुनी प्रोसेसमा जानु पर्यो होइन। कानुनी प्रोसेसमा जाँदाखेरि कतिपय हामीले भट्काउनु पनि लागेको थिएँ। मलाई प्रदेश प्रमुख होइन उहाँको पनि कुरा आउँछ, तपाईँलाई ठुलो भने चाहिँ उहाँ प्रमुख पहिला प्रमुख हुन्थ्यो होइन।
यो जनताको भनाइ, जनताको भनाइ।
उहाँले के गर्यो, एउटा अचम्म कुरा के छ भने जस्तो खोलाको उहाँले पनि मिच्नुभयो, म उहाँलाई भन्छु, उहाँलाई पनि होइन मिच्नु भएपछि हामी सबै डोजर लिएर आउनु लाउँदाखेरि स्टे अर्डर लिएर, जब कि उहाँले खोलाको जग्गा मिचिरहेछ, हामीले यकिन गरिसके, हामीले नापिरहेको छौँ, नापी गरेर हामीले नापीमा पनि पैसा तिर्नुपर्छ।
ए हजुर,
हेर्नुहोस्, ओराले नापी ल्याउँदाखेरि पैसा तिर्नुपर्छ।
ए हजुर, ए खर्च भइसक्यो, वडाको खर्च भइसक्यो।
दुई तिनचोटि खर्च गरेर ल्याउँदाखेरि पनि हामीले नाप्दाखेरि उहाँको आधीभन्दा बेसी घर जान्छ। जाँदाखेरि हामीले डोजर लिएर आउँदाखेरि स्टे अर्डर ल्याइदियो। अनि मलाई त्यो हामी ओडामा अब हामी त जनप्रतिनिधि हो होइन, जनताको कुरा स्वीकार्नु हो, हामी कानुनभन्दा माथि पनि जान सक्दैनौँ जनप्रतिनिधि भन्दैमा। स्टे अर्डर ल्याएपछि के भयो, हामीले डोजर लाउन पाइएन।
पाइएन।
अचम्म कुरा के छ भने जब कि खोलाको जग्गा मिचिरहेको छ, त्यो खोला मिच्ने मान्छे पनि स्टे अर्डर लिन जाने मान्छे त भइहाल्यो, र दिने मान्छे पनि कस्तो भन्छ क्या हामी, एकदमै दुःख लाग्दो।
है, तर तपाईँहरू पछि हट्नुहुन्न।
उहाँ मात्र होइन, अझ एक इन्च पनि हामी हट्दैनौँ। हामी पनि अब कुन कानुनमा कुन नैतिकतामा गएर हामी पनि जान्छौँ, जस्तो यहाँदेखि अलिक तल छ हाम्रै वडाको नापीको हाकिम हुनुहुन्छ उहाँ, बकाइदासँग नापीको उहाँ हाकिम हो, अहिले रिटायर हुनुभयो। उहाँले पनि 2-3 फिट 5-10 फिट मिचिरहेछ। हामीले दुईचोटि डोजर लगायौँ, दुईचोटि डोजर लगाइ उहाँसँग अलिकति उयो नै भयो। त्यसपछि उहाँले पनि के गर्नुभयो, हेटौँडादेखि हुलाक मार्फत उहाँले हामीलाई स्टे अर्डर लिएर आयो।
ल, त्यस्तो पनि।
डाइरेक्ट नआइकन हेटौँडाबाट हुलाक मार्फत उहाँले स्टे अर्डर ल्याएर फेरि उहाँले पहिलाकै ठाउँमा आइसक्यो क्या, जुन भट्काएको छ हामीले त्यो फेरि उहाँलाई थाहा छ कि उहाँले मिचेको भनेर उहाँलाई थाहा छ, फेरि मिचेको छ
ए हजुर, सार्वजनिक जग्गा अतिक्रमण भएको भन्ने थाहा छ, तर पनि तपाईँहरूसँग
थाहा छ। हामीले गएर नापी पनि आयो भने मैले तपाईँलाई भने हामीले काठमाडौँ महानगरले पैसा तिरेर ल्याउनुपर्छ। मैले यो कुरा हामीले मेयर साहबले भने यो त फ्रीमा हुनु पऱ्यो नि त सरकारको
अब भत्काउने मात्रै होइन, काम पनि गर्छ उसो भए काठमाडौँ महानगरले।
एकदम। तपाईँहरू हेर्दै जानु, यो सबै हामी जहाँ जहाँ भट्का ठाउँमा प्रायः जस्तो सबै ठाउँमा अस्ति चिल्ड्रेन पार्क पनि देख्नुभयो, त्यहाँ पनि सबै त्यहाँ सबै के थियो कस्तो थियो होइन। आज हिजो अस्ति हामीले खुला गरिदिइसक्यौँ होइन, सबै अहिले बच्चाहरू खेल्ने ठाउँ भइरहेको छ, त्यो ठाउँ पनि कस्तो थियो।
कुन अवस्थामा थियो।
तपाईँ त वडा सदस्य हुनुहुन्छ, जनताले चाहिँ तपाईँलाई वडा अध्यक्ष अथवा मेयर जस्तै भनेर चाहिँ चिन्छन् होइन, तपाईँलाई विभिन्न ट्यागहरू पनि दिइरहेछन्। काठमाडौँ महानगरको मेयरसँग कतिको तपाईँहरूको चाहिँ अहिले तालमेल मिलिरहेछ?
एकदमै उहाँ।
अब यस्तो हो, अब तपाईँको तथ्य प्रमाण नभइकन बोल्ने कुरा हुँदैन। तथ्य प्रमाण अब त्यो त जो अहिले महानगरले खोजिरहेछ, जो त्यसले खोज्ने कुरा हो, हामीलाई त के थाहा हुन्छ र, थाहा हुँदैन नि त होइन।
हजुर हजुर।
अब त्यो खोजेर तपाईँको नराम्रो चिजलाई, सरकारी चिजलाई तपाईँको चाहिँ व्यक्तिले प्रयोग गरेको भने त्यसलाई चाहिँ सरकारी नै बनाउन राम्रो।
धेरैले भन्छन् क्या बालेन शाह मेयरको रूपमा आइसकेपछि यिनले भत्काए मात्रै है, बनाउन चाहिँ जानेनन् भन्ने जस्ता ट्याग पनि लागेको थियो नि, के भन्नुहुन्छ?
अब यो राजनीतिक कुरा हो, अब यो राजनीतिक कुरा हजुर
हजुर, होइन मेयरको रूपमा उहाँ त स्वतन्त्र पनि हो, मेयर हो नि।
होइन। अब त्यो मेयर त तपाईँको चाहिँ अब हेर्दा उसले राम्रै गरेको नि, सरसफाइ छ होइन। हेर्दाखेरि हामीले देख्दाखेरि अब यस्ता यस्ता पार्कलाई चाहिँ तपाईँको चाहिँ के अरे भोलि पार्कमा परिणत गरेर त राम्रै हुन्छ नि त होइन र।
हजुर,
अब उनको चाहिँ के अरे अब त्यो राजनीतिक कुरा चाहिँ नगरौँ होइन, मान्छेको अब विकासको कुरा त राम्रै छ।
विकासका कुरा गरौँ, सुझाव त होला नि सरको के?
अब सुझाव त अब यस्तो गर्दै जाउन् होइन, यस्तो गर्दै जाउन् राउन्। अब मान्छेले खोजेको, नेपाली जनताले खोजेको जस्तो भएपछि त कसैले बोल्नै पर्दैन नि, पर्छ र तपाईँको।
हजुर,
किन भन्दाखेरि तपाईँले चाहिँ अब पहिलालाई र अहिलेलाई हेर्दा काठमाडौँ त सफा छ नि, त्यो तपाईँलाई पनि थाहा नि छ छैन होइन।
हो हो
हो, यस्तै कार्यक्रम गर्दै गयो भने त तपाईँको कसैलाई कसैको विरोध गर्न पनि परेन, कसैको समर्थन गर्न पनि पर्दैन क्या, आफै आफै बोल्छ नि होइन र।
हो हो। हस्, धन्यवाद सर। ल हजुर।